नेपाल कुखुरा व्यवसाय मञ्चको अफिस हो यो। आज यो अफिसमा हामीले नवनियुक्त अध्यक्ष शिवराम के सि ज्यूको पदभार ग्रहणको कार्यक्रम राखेका छौँ। सम्पूर्ण किसान साथीभाइहरू आइसक्नु भएको छ। भित्र प्रवेश गर्ने कार्यक्रम हुँदैछ। अब यहाँको माहौल कस्तो हुन्छ हेरौँ आज।
हाम्रो अग्रणी जिल्ला प्रमुख अरू को छ? छैन, एकजना प्रवीणजीलाई बोलाउँदा।
नमस्कार।
आज यो नेपाल अन्डा उत्पादक संघको केन्द्रीय कार्य समितिको अब यस पदबहाली हामी प्रेस मिट अहिले भर्खर गरेर आएका छौँ र पदबहाली पनि गर्दैछौँ। विशेष गरेर हाम्रो उपस्थित साथीहरू जति सम्भव छ हाम्रो कार्य समितिमा पनि अब धेरै टाढा टाढाको हुन्छ। अहिले विषम परिस्थिति छ। अहिलेको दिनमा पूर्व पश्चिममा पनि अब गर्मीको स्थिति बढ्दो छ। एकातिर बजार भाउ छैन, अर्कोतिर चाहिँ कुखुराको मोर्टालिटी हाई छ। यस्तो परिस्थितिमा पनि हाम्रो काभ्रेबाट, काठमाडौँबाट, हेटौँडाबाट, मकवानपुरबाट अनि हाम्रो चितवनमा भएका साथीहरू जसलाई हामीले वास्तवमा सार्वजनिक रूपमा खबरै कसैले गरेका छैन, तैपनि यति धेरै उपस्थिति रूपमा आइदिनु भएको छ। यहाँहरू सबैलाई म सबभन्दा पहिला स्वागत पनि गर्न चाहन्छु। र दोस्रो कुरो, जुन विश्वास, जुन एउटा चाहिँ तपाईँहरूले एउटा यो अहिलेको नयाँ कार्य समितिले अस्ति 15औँ साधारण सभाबाट गएर कार्य समितिले गरेको छ, त्यो विश्वासलाई हामीले आफ्नो बर्कतले भ्याएसम्म कुनै पनि कसर बाँकी राख्ने अवस्थामा छैनौँ। अघि मात्रै हामीले प्रेस मिटमा सबै साथीहरूलाई के जानकारी गराएको छौँ भने अहिलेको अवस्थामा सबभन्दा पहिला पोल्ट्रीमा चाहिँ सङ्कटकालको रूपमा घोषणा गर्नु पर्यो। भनेको मतलब के भन्दाखेरि पोल्ट्रीमा हाम्रो अन्डा मात्रै होइन, सबै सेक्टरहरूमा ठुलो समस्या छ। यो समस्या समाधान गर्ने तपाईँ हामीले हाम्रो भन्दा एउटा चाहिँ हाम्रो पहलले भन्दा सरकारको पहलले छिटै यसलाई ठाउँमा ल्याउन सक्छ। र अघि हामीले प्रेस मिटमा जे भनेका छौँ त्यो कुराहरू आजको वास्तवमा भनौँ भने हिजोदेखि नै हामीले एउटा 26 गतेबाट हाम्रो चाहिँ कार्य त प्रारम्भ भइसक्यो, तर पनि एउटा चाहिँ बसेर साथीहरूलाई चाहिँ एउटा के जानकारी गराउन उचित हुन्छ भने अहिलेको अवस्थामा सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग सँगसँगै अब त्यससँग सम्बन्धित कार्यालयहरूमा हाम्रो अहिलेको अवस्थाको बारेमा, त्यो बजारको बारेमा र अहिलेको कुखुरा पाल्नु मात्रै कुरा होइन कि सरकारले सधैँ तपाईँको चाहिँ आत्मनिर्भर भएको पेसा भन्ने, अझै एक वर्षमा हामी आत्मनिर्भर भन्ने, हामी चाहिँ लागत मूल्य नपाएको अवस्थालाई चाहिँ कसरी सरकारले हामीलाई लागत मूल्य बजारीकरणमा सहयोग गर्न सक्छ त्यसमा विशेष भूमिका र